धेरै मान्छेहरूले चाहिँ त्यस्तो भन्ने गर्दथे। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले चाहिँ अचम्म तरिकाले नेपालमा पनि काम गर्नुभयो र अहिले हामी कुष्ठरोगको समस्याहरूबाट धेरै हदसम्म हामीहरू सफल भएका छौँ। अनि परमेश्वरले येशू ख्रीष्टले 10 जना कुष्ठरोगीहरूलाई निको बनाउनु भएको थियो र एकजना मात्रै फर्केर येशूको अगाडि खडा भएको हामी देख्न सक्छौँ। अनि विश्वासीहरूले भएर हामीले धेरै पटक चाहिँ परमेश्वरलाई दिनुपर्ने कुराहरू हुन सक्छन्, होइन? मैले अहिले भर्खर भने परमेश्वरलाई हामी केही पनि दिन सक्दैनौँ, त्यसको सट्टामा जे परमेश्वरले हाम्रो निम्ति गर्नुभयो, होइन? येशू ख्रीष्ट तपाईँहरू मेरो निम्ति आउनुभयो, मारिनु भयो, गाडिनु भयो, तपाईँले मलाई पापबाट छुटकारा दिनुभयो, होइन? हामी अयोग्य भए तापनि उहाँले हामीलाई क्षमा दिनुभयो, हामी दोषी भएको भए तापनि उहाँले हामीलाई क्षमा दिनुभयो, हामीले पाउनुपर्ने पापको दण्डबाट उहाँले हामीलाई छुटकारा दिनुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, होइन? उहाँले हाम्रो निम्ति आफ्नो गर्न सक्ने सबै थोक उहाँले हाम्रो निम्ति गर्नुभयो। त्यसको सट्टामा हामीले केही पनि दिन सक्दैनौँ। हामीले गर्न सक्ने कुरा चाहिँ आज म हजुरलाई चारवटा कुराहरू भनेर अगाडि बढ्न चाहन्छु। सबभन्दा पहिलो कुरा चाहिँ हामी उहाँलाई धन्यवाद भन्न सक्छौँ। के भन्न सक्छौँ नि हजुर?
धन्यवाद।
हामीले उहाँलाई दिन सक्ने भनेको चाहिँ केवल धन्यवाद मात्रै हो। अहिले चुनावको माहौल छ नि त, होइन? याद छ हजुरलाई? बालेन शाह चाहिँ पूर्वदेखि पश्चिमसम्म दौडेको दौडेछ मान्छेहरूलाई भेट्नको लागि, होइन? मान्छेले एकदमै खुसी भइरहेको छ, किनभने उसले मान्छेहरूले भेट्न पायो भनेर, होइन? अनि नेपालमा चाहिँ नेताहरूलाई भेट्न सकिँदैन, प्रधानमन्त्रीलाई भेट्न सकिँदैन, कलाकारहरूलाई भेट्न सकिँदैन, होइन? तर तपाईँलाई थाहा छ, परमेश्वरलाई तपाईँले दिनदिनै भेट्न सक्नुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा हामी परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ हरेक कुराको लागि, होइन? परमेश्वर तपाईँहरू मलाई चाहिँ यो संसारमा भेट्न र घुम्न मात्रै आउनु भएन, र तपाईँहरू मेरो निम्ति प्राण दिन र हाम्रो निम्ति चाहिँ बलि हुन आउनुभयो, होइन? त्यसको लागि हामी उहाँ धन्यवाद चढाउन सक्छौँ भने दोस्रो नम्बरको कुरा चाहिँ हामीले प्रभुको निम्ति दिन सक्ने भनेको चाहिँ हामीले हाम्रो समयहरू चाहिँ उहाँलाई हामी दिन सक्छौँ। के दिन सक्छौँ रे? समयहरू दिन सक्छौँ हामीले उहाँलाई। हिब्रू 10:25 भन्छ नि, कसै कसैको सङ्गतिमा नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड भनेर भन्छ नि त, होइन? अनि त्यो चाहिँ हामीले प्रभुलाई समय दिनुपर्छ भन्ने कुराहरू सङ्गतिको लागि मात्र होइन, तपाईँहरूको व्यक्तिगत जीवनको लागि पनि हामीले प्रभुलाई समय दिनुपर्छ। प्रार्थनाको समय हामीले छुट्याउनुपर्छ। अनि बाइबल, व्यक्तिगत बाइबल अध्ययनको लागि चाहिँ हामीले समय छुट्याउनुपर्छ, होइन? अनि जब हामी प्रभुको निम्ति समय छुट्याउँछौँ नि, प्रभुले हाम्रो निम्ति चाहिँ अचम्मको कामहरू हाम्रो जीवनमा गर्नुहुन्छ, होइन? एकजना पास्टरले कथा हुनाले एउटा घटना भन्नुभएको थियो। हङकङमा एउटा व्यापारी हुनुहुन्थ्यो, अनि त्यो व्यापारीले सङ्गति आइज आइज भन्दा कहिले नआउने, होइन? विज्ञ इसाई व्यापारी, होइन? उसको श्रीमतीले जहिले पनि प्रार्थनाको विषय राख्ने। अनि पास्टरले भन्नुभयो, तपाईँ किन सङ्गति आउनुहुन्न? सङ्गति आउनुहोस्, तपाईँलाई प्रभुले प्रेम गर्नुहुन्छ, उत्साह दिन चाहनुहुन्छ भनेर भन्दाखेरि चाहिँ, हेर्नुहोस् न पास्टर बाबु, अहिले अहिले आइतबार आउँछ, मेरो एकदमै मिटिङहरू आइतबार नै हुने गर्दछ। अरू दिन चाहिँ हामी अफिसमा काम गर्छौँ, आइतबार छुट्टीको दिनमा चाहिँ हामीहरू चाहिँ मिटिङ राखेर चाहिँ हामीहरू चाहिँ छलफल गर्ने गर्दछौँ। त्यस कारणले गर्दा म एकदम व्यस्त छु भनेर भन्नुभयो, होइन? अनि जब केही समयपछि चाहिँ उहाँले डक्टरकोमा जानु पऱ्यो, उहाँ चाहिँ डक्टरले भन्नुभएको भनेको समयभन्दा 10 मिनट अगाडि चाहिँ उहाँ हस्पिटल पुग्नुभयो है। अनि डक्टरले भन्यो, तपाईँलाई क्यान्सर भएको छ, अब तपाईँको लागि चाहिँ धेरै समय छैन। अब त्यो व्यापारी चाहिँ धुरु धुरु गरेर के गर्ने, होइन? उसले आफ्नो यो संसारमा रहन्जेल चाहिँ प्रभुलाई दिनुपर्ने समय चाहिँ उसले नदिएको कारणले गर्दा जुन पाउनुपर्ने आशिष, जुन पाउनुपर्ने स्वतन्त्रता, जुन पाउनुपर्ने उत्साह, पाउनुपर्ने शान्ति उसले आफ्नो जीवनमा कहिले पनि महसुस गर्न सकेन। त्यही कारणले गर्दा म आज हजुरलाई उत्साह दिन चाहन्छु, प्रभुको निम्ति समय दिन कहिले पनि कन्जुसाइ नगर्नुहोस्। पहिलो नम्बरको कुरा के थियो अरे?
धन्यवाद।
धन्यवाद दिने। दोस्रो नम्बरको कुरा चाहिँ प्रभुलाई समय दिने। अनि तेस्रो नम्बरको कुरा चाहिँ प्रभुको निम्ति वरदानहरू चढाउनु। के अरे? प्रभुको निम्ति चाहिँ वरदानहरू चाहिँ चढाउनु। आफूसँग जे वरदानहरू छ, मैले प्रभुको निम्ति के गर्न सक्छु, मैले सङ्गतिको निम्ति के गर्न सक्छु, मैले सङ्गतिमा कसरी सहयोग गर्न सक्छु, सायद मैले कुचो बढाएर सहायता गर्न सक्छु, सायद मैले बेन्चहरू मिलाएर सहायता गर्न सक्छु, सायद मैले आउने मान्छेहरूलाई उत्साह दिएर, सायद मैले आउने मान्छेहरूलाई स्वागत गरेर, नयाँ आउने मान्छेहरूसँग परिचय गरेर, बालबच्चाहरूलाई हेल्प गरेर, बालबच्चाहरूलाई मण्डलीमा सङ्गतिमा स्वागत गरेर, उनीहरूलाई सिकाएर, मण्डलीमा प्रचार गरेर होस्, आराधना गरेर होस्, मण्डलीको धेरै कुराहरू मिलाएर होस्, म यसरी सहायता गर्न सक्छु। हुन्छ, बस्न सक्नुहुन्छ, यहाँ अगाडि खाली छ है। दुवैजना सँगै बस्नुभयो भने के हुन्छ? हामीसँग जे जति छ नि, हामी त्यसैले परमेश्वरको महिमा हामी गर्न सक्छौँ।
अनि त्यो निम्ति चाहिँ वरदानहरू चाहिँ हामी परमेश्वरको निम्ति चढाउन सक्छौँ। अनि अन्तिममा कुरा चाहिँ प्रभुलाई भेटी र दशांश दिएर चाहिँ प्रभुको महिमा चाहिँ हामी गर्न सक्छौँ। दशांश र भेटी भनेको चाहिँ तपाईँ र परमेश्वरसँगको सम्बन्ध हो। दोस्रो कोरिन्थी 9:6-7 भन्दछ, तप्त चित्तले उदार चित्तले देऊ, किनभने जसले परमेश्वरलाई उदार चित्तले दिन्छ नि त्यससँग परमेश्वर प्रसन्न हुनुहुन्छ। मनमा एकदमै तितोपन लिएर नदेऊ, मनमा शान्ति लिएर, मनमा चाहिँ आराधना, परमेश्वरको आराधना गरेर जसरी परमेश्वरलाई देऊ, अनि त्यसरी चाहिँ परमेश्वर चाहिँ प्रसन्न हुनुहुन्छ। आमेन। प्रभुले हजुरहरूलाई आशिष दिनुभएको होस्। केही सूचनाहरू, आइतबारको बिहान प्रार्थना सङ्गति भइराखेको छ, 7 बजीदेखि 8 बजीसम्म हजुरहरू सक्नुहुन्छ भने आउनुहोस्। अनि मङ्गलबारको घरको सङ्गति के भन्नुभएको छ कसैले? केही भन्नुभएको छैन है। मङ्गलबार हामीले अस्ति गोकर्ण दाजुको घरमा सङ्गति गऱ्यौँ। यदि कोही घरमा सङ्गति भइदिएको चाहनुहुन्छ भने हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ होइन। हामी नामहरू टिप्दैछौँ, हजुरहरूले नाम टिप्नुहोस् अनि हामी भेला भएर हामी सङ्गति गर्न सक्छौँ। मण्डलीको निम्ति उपवास प्रार्थना चलिराखेको छ। हजुरहरूले म पनि मण्डलीको निम्ति उपवास प्रार्थना गर्छु भन्न चाहनुहुन्छ भने हजुरहरू सहभागी हुन सक्नुहुन्छ। शुक्रबारको सुसमाचार चाहिँ मण्डलीको वरिपरि भइराखेको छ। अनि शनिबारको सङ्गति चाहिँ हाम्रो 10:30 बजीदेखि भइराखेको छ। अनि आज सङ्गति सकिएपछि चाहिँ वार्षिक उत्सवको निम्ति चाहिँ हामीहरू छलफल गर्दैछौँ, सहभागी हुनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। हुन्छ, हामी बाल सङ्गतिहरूलाई हामी पठाउन सक्छौँ भने चाहिँ बाल सङ्गतिको बाल शिक्षिकाहरूले, शिक्षकहरूले हजुरले बाल सङ्गतिलाई लुगा उठाउनुहुन्छ। हामी यहाँ हुनेहरू चाहिँ भेटी उठाउन सक्छौँ।
हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चराचुरुङ्गी उड्दै माथि आकाश सुगा, चराचुरुङ्गी उड्दै माथि आकाश सुगा, स्वर्ग नै खोलिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयले उपासना।
मान्छेको सबै भिन्नता मेटियो हेर उनको आगमनमा।
हाम्रो चन्द्रमानले प्रार्थना गरिदिनुहोस् न।
हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर दिन दिनुभयो। हामी एकजना यहाँ तपाईँको भेटीमा आएका छौँ प्रभु। हामीले चढाएको भेटीहरू लिएर आएका छौँ प्रभु। प्रभु, हामीले आदर साथ तपाईँलाई चढाएको भेटीले तपाईँको महिमा र प्रशंसाको कामहरू हुन सकेको होस् प्रभु। यो भेटीमा आशिष गर्नुहोस्, दिने हातहरूमा आशिष गर्नुहोस्। हाम्रो कामकाज व्यवसाय सबै तपाईँको हातमा राखेको छु प्रभु। प्रभु सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् अनि तपाईँ परमेश्वरले नै हामीलाई अगुवाई गर्नुहोस् भनी प्रार्थना गर्दछु। अनि वचनको समयमा हामीलाई अल्मल्याउने दुष्टका युक्तिहरूलाई म नासरत येशू ख्रीष्टको नाममा इन्कार गर्दछु। तपाईँ परमेश्वरकै हातमा यो सेवाको सङ्गतिलाई राख्दै माग्दछु येशूको।
हुन्छ, हामी वचन सुन्नेछौँ। पास्टर दाजुलाई हामी स्वागत छौँ।
हुन्छ, धेरै धन्यवाद। सबैलाई जय मसीह। हुन्छ, वाह। मुख्य वचनमा हामी जानुभन्दा अगाडि हामी अस्तिको हप्ता मैले छोटो गवाईको समय तपाईँहरूसँग छ भने 3देखि 5 मिनट बाँड्न सक्नुहुन्छ भनेको थिएँ। हजुरहरूले हरेक शनिबार चाहिँ एकजनाले चाहिँ यो गवाई ल्याउन सक्नुहुन्छ। अनि मलाई विनोद भाइ होइन, उहाँले चाहिँ म भन्छु दाजु भन्नुभएको थियो। म यो गवाई उहाँको के छ होइन, विश्वासको गवाई सेयर गर्नुको निम्ति 3 मिनट उहाँलाई दिएँ है। 3देखि 5 मिनटसम्म लिन सक्नुहुन्छ। जी।
हेलो, सबैलाई जय मसीह।
सबैलाई जय मसीह।
मैं पहले हिंदू में था।
म हिन्दू धर्ममा थिएँ पहिला।
तो वहाँ पर बहुत टाइम हो गया, मेरे सिर में दर्द होता था।
मेरो टाउकोमा एकदमै दुःख, पीडा थियो त्यो समयमा।
उसके बाद में औषधि किया और 2-3 ठाउँ में गया। बाबा होता है ना, तो वो उसको भी दिखाया क्या भूत भूत है कि क्या है, तो वो लोगों ने देखा लेकिन कोई बेनिफिट नहीं हुआ।
अनि म त्यो पीडा लिएर चाहिँ औषधि उपचारमा पनि गएँ र साथसाथमा म चाहिँ त्यो धामी झाँक्री बाबाहरूकोमा, जोगीहरूकोमा नि गएँ। त्यहाँ देखाएँ, सायद मलाई भूत लागेको हो कि, तर त्यहाँ मलाई कुनै फाइदा भएन, मेरो टाउको चाहिँ दुखिरहेको थियो।
फिर उसके बाद में और भी मतलब लगभग 2-3 साल हो गया।
अनि 2-3 वर्ष त्यसरी नै म पीडामा थिएँ।
फिर उसके बाद में एक जगह और हॉस्पिटल अच्छा है इंडिया में, वहाँ पे दिखाया।
अनि इन्डियाको एउटा अस्पताल एकदमै राम्रो छ भनेको थियो, त्यहाँ मैले आफ्नो चेकअप गरेँ।
Then उसके बाद में क्या हुआ, उन लोगों ने बोला आपको कोई प्रॉब्लम नहीं है।
अनि त्यो अस्पतालले पनि सबै चेक जाँच गरेपछि तिम्रो शरीरमा कुनै समस्या छैन भनेर भन्यो।
फिर उसके बाद में मेरा एक साथी था।
अनि त्यसपछि म एउटा साथीसँग गएँ।
जैसे यहाँ पे मेला लगता है ना,
यहाँ हाम्रो नेपालमा पनि मेलाहरू लाग्छ नि, त्यस्तै बेलामा।
ऐसे ही इंडिया में जब कोई परमेश्वर का वचन बोलता है तो वहाँ पे भी ऐसे ही आदमी आता है, बैठने को देता है खाना और अदर मतलब सब अरेंजमेंट करता है।
त्यो समयमा चाहिँ एउटा आत्मिक सम्मेलन भइरहेको थियो, त्यहाँ खानाहरू बाँडिरहेको थियो, त्यहाँ बस्नलाई सिटहरू थियो। अनि एउटा प्रचारकले आएर त्यहाँ प्रचार गर्ने थियो परमेश्वरको वचन।
तो मेरे साथी ने बोला वहाँ पे चलो एक बारी चल के ट्राई करते हैं आपका।
अनि मेरो त्यो मित्रले भन्यो, एकचोटि तपाईँ त्यो आत्मिक सम्मेलनमा पास्टरले प्रचार गर्नुहुन्छ, त्यो सेवामा जाउँ र एकपल्ट हामी विचार गरौँ न तपाईँलाई उपचार हुन्छ कि सन्चो हुन्छ कि भनेर।
Then उसके बाद में मैं वहाँ पे गया, गाना गाया और वचन सुना, मेरे को बहुत अच्छा लगा।
अनि त्यसपछि त्यो साथीको सल्लाह सुनेपछि म त्यो ठाउँमा गएँ, त्यहाँ परमेश्वरको आराधना भइरहेको थियो, अनि वचन प्रचार भइरहेको थियो, त्यो सुनेर म चाहिँ एकदमै आनन्दित भएँ।
वो वचन में बोला, अगर आप प्रभु यीशु को मान के जो भी प्रॉब्लम है अपना बोलेंगे वो ठीक हो जाएगा।
अनि त्यो कार्यक्रममा चाहिँ त्यहाँनिर चाहिँ यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो र उहाँलाई स्वीकार गर्नुभयो भने उहाँले तपाईँलाई निको पार्नुहुन्छ भनेर भनिएको थियो।
मैंने विश्वास किया और मैंने बोला मेरे सिर का दर्द ठीक हो जाए।
अनि उहाँले विश्वास गर्नुभयो प्रभु येशू ख्रीष्टमा, अनि मलाई चाहिँ प्रभु मेरो यो टाउको दुखाइबाट चाहिँ चङ्गाइदिनुहोस् भन्नुभयो।
उसी टाइम पे मेरा ये जितना दर्द था मैंने ऐसा हाथ लगा के प्रेयर किया, वो उसी टाइम पे ठीक हो गया।
अनि मैले आफ्नो शिरमा आफैले हात राखेर प्रार्थना गरेँ। सायद त्यहाँ धेरै भिड थियो होला होइन, अनि पास्टर आउनु पनि सकेन होला त्यो भिडले गर्दा, तर उहाँले आफैले आफ्नो हातमा शिरमा हात राखेर प्रार्थना गरेपछि उहाँले आफूलाई चङ्गाइको महसुस गर्नुभयो।
हाँ। तो उसी टाइम पे मेरे को बेटर फील हुआ और उसके बाद में दोबारा कभी भी वैसा सिर में दर्द नहीं हुआ।
अनि त्यसपछि मैले एकदमै आनन्दको महसुस गरेँ, निको भएको महसुस गरेँ र त्यसपछि मेरो टाउकोमा अहिलेसम्म त्यो पीडा फर्केको छैन।
उसके बाद में मैंने परमेश्वर में विश्वास किया, प्रेयर करने लग गया और मेरा फैमिली एग्री नहीं करता, बट मैंने ये बिलीव किया और क्रिश्चियन को फॉलो किया।
अनि चाहिँ त्यसपछि चाहिँ मैले प्रभुलाई विश्वास गरेँ। मेरो परिवारमा कोही पनि बाँचेको छैन, तर मैले चाहिँ प्रभुलाई विश्वास गरेँ र प्रभुको मार्गमा यो क्रिस्चियन जीवन जिइरहेको छु।
उसके बाद में बहुत चमत्कार हुआ। अभी भी अगर कोई प्रॉब्लम होता मैं परमेश्वर को बोलता हूँ, वो ठीक कर देते हैं।
अनि मसँग जति पनि समस्याहरू हुन्छ म परमेश्वरलाई प्रार्थना गर्छु भने परमेश्वरले मेरो त्यो समस्याहरू चाहिँ समाधान गरिदिनुहुन्छ।
अभी लास्ट टाइम मैं स्याङ्जा जाने में टर्निंग धीरे बहुत ज़्यादा होता है।
अनि त्यो स्याङ्जा, अस्तिको हप्ता स्याङ्जा गएको थिएँ, त्यहाँ एकदमै है?
अस्तिको हप्ता नहीं, लगभग एक साल।
एक साल, ओके, एक वर्ष अगाडि म स्याङ्जा जाँदै थिएँ, त्यहाँनिर एकदम धेरै टर्निङहरू, घुम्तीहरू छ, सर्प जस्तै है, सर्प जस्तै बाटो छ।
तो वहाँ पे एक्सपीरियंस नहीं होने की वजह से मैं नॉर्मल स्पीड अच्छा था, मेरा एक्सीडेंट हो गया।
उहाँको चाहिँ त्यो बाइकमा?
हाँ, बाइक स्लिप हो गया।
बाइक चलाउने बानी नभएको कारणले चाहिँ, अनुभव नभएको कारणले त्यो घुम्तीमा उहाँको बाइक चाहिँ लड्यो र उहाँ चाहिँ एक्सिडेन्टमा पर्नुभयो।
मैं सांस भी नहीं फेर पाया।
अनि त्यो समयमा मेरो सास पनि रोकिएको थियो, एकदमै दुःख भइरहेको थियो।
तो उसी टाइम पे मैंने परमेश्वर को याद किया और आँख बंद करके प्रेयर किया और तुरंत ठीक हुआ।
अनि त्यही समयमा मेरो सास पनि नचलेको, ढुकढुकी पनि रोकिएको बेलामा मैले अनकन्सियसमै पनि परमेश्वरलाई प्रार्थना गरेँ। त्यसपछि उहाँले मलाई निको पार्नुभयो, मैले शान्ति पाएँ।
मेरा पूरा ये मुंह और हाथ और पैर में बहुत ज़्यादा चोट लगने के बाद भी वो बाइक को मैं अपने से लेके आया।
अनि उहाँको टाउकोमा, हातमा, खुट्टामा, शरीरमा धेरै चोट लागेको थियो, तर पनि मैले त्यो बाइकलाई उठाएर चाहिँ फर्केर आएँ भन्नुहुन्छ।
ये गवाही देने का मेरा मेन उद्देश्य क्या है, आप लोग परमेश्वर में विश्वास करिए।
अनि मेरो यो गवाही दिनुको उद्देश्य चाहिँ तपाईँहरू चाहिँ परमेश्वरलाई विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्, बलियो हुनुहोस् प्रभु।
एक टाइम आएगा जब आपको जो चीज़ का ज़रूरत है वो टाइम में ही आपको परमेश्वर देगा, उससे पहले भी नहीं देगा, ज़्यादा टाइम भी नहीं लगाएगा, मतलब जब आपको ज़रूरत होगा वो टाइम पे देगा।
अनि परमेश्वरलाई सबै कुरा थाहा छ। उहाँले तपाईँले प्रार्थना गर्नु भए पनि उहाँले तपाईँलाई कुन समयमा उपयुक्त छ त्यो समयमा चाहिँ तपाईँलाई तपाईँको प्रार्थनाको उत्तर दिनुहुन्छ, न छिटो न ढिलो। परमेश्वर चाहिँ सही टाइम जान्नुहुन्छ।
लेकिन बीच में ऐसा होगा, आपको शैतान आएगा, बोलेगा चर्च मत जाओ, परमेश्वर अच्छा नहीं है। कोई आदमी को बोलेगा कि ये नहीं, आप जा रहे हो चर्च जाते हो आप और क्या परमेश्वर को मानते हो, ऐसे करके आप लोगों से बहुत जना घृणा करेगा क्या।
कतिजना मानिसहरूले चाहिँ तपाईँलाई चर्च नजानु, चर्च गएर के पाउँछौ तिमीहरूले भनेर भन्नु सक्छ। कतिजनाले चर्च गएको कारण चाहिँ तपाईँहरूलाई चाहिँ घृणा गर्नु सक्छ, विरोध गर्नु सक्छ।
वो आदमी लोग नहीं करेगा, वो शैतान आता है आप लोगों को डिस्टर्ब करने के लिए कि ये परमेश्वर में आगे बढ़ेगा तो इसका लाइफ अच्छा हो जाएगा और ये अनंत जीवन पाएगा।
वास्तवमा चाहिँ त्यो रोकावट गर्ने त्यो मानिसहरू होइन, त्यो मानिसहरूलाई प्रयोग गर्ने शैतान हो। किनकि शैतान हामी आत्मिक उन्नति गरेको चाहँदैन। हामी चाहिँ येशू ख्रीष्टमा अनन्त जीवन पाएर चाहिँ मुक्ति पाएको परमेश्वरको छोराछोरी भएको चाहिँ उसले चाहँदैन।
तो इसलिए आप लोग जो भी शैतान आता है या जो भी समस्या आता है परमेश्वर को बोलिए, कि मैं आप में हूँ और मेरे को अच्छा जीवन हो, मेरे ये प्रॉब्लम है, मैं यहाँ पे नहीं सकता हूँ, लेकिन आप कुछ भी कर सकते हो, आप चमत्कार कर सकते हो, लेकिन मैं नहीं कर सकता हूँ, मेरा सहयोग करो, मेरी मदद करो।
तपाईँले चाहिँ परमेश्वरलाई होइन, म सक्दिनँ होइन, मेरो दुर्बलताहरू छ प्रभु, तर तपाईँ सक्नुहुन्छ यी सबै कुराहरूमाथि विजय दिनको लागि मलाई सहयोग गर्नुहोस् र मलाई ती कुराहरूमाथि विजय दिनुहोस्, मेरो प्रार्थना सुन्नुहोस् भनेर तपाईँले परमेश्वरसँग प्रार्थना गर्नु सक्नुहुन्छ र उहाँले चाहिँ तपाईँलाई सही समयमा चाहिँ उत्तर दिनुहुन्छ।
मैं यहाँ पोखरा आने टाइम में कोई भी मेरे को नहीं जानता था।
म पोखरा आएको समयमा मलाई कसैले पनि चिन्दैन थियो।
और मैं ना अभी 7-8 साल हो गया, मेरे को लैंग्वेज का खास नहीं आता है।
अनि 7-8 वर्ष भयो म यहाँ बस्न थालेको, तर मलाई चाहिँ नेपाली भाषा त्यति राम्रो आउँदैन।
बट फिर भी अभी मेरे को पूरा पोखरा में, लेक साइड में, चिप्लेढुंगा में और अदर ठाउँ में भी सब चिनता है।
तर मलाई चाहिँ यो चिप्लेढुङ्गा एरियामा, लेक साइडतिर होइन, पोखराको अरू धेरै ठाउँहरूमा मलाई चिन्दछ।
मेरा यहाँ पे 2 पसल है दुकान।
मेरो यहाँ दुईटा पसल छ।
यहाँ पे जब आया था कुछ भी नहीं था, लेकिन मैंने परमेश्वर को प्रेयर किया और परमेश्वर को कहा मैं अपने आप को आपके हाथ में सौंपता हूँ, जो भी होगा आप देखिए। तो आज ये सहयोग्य बनाया मेरे को और ये चर्च में आने का मेरे को मौका मिला, इसके लिए परमेश्वर को धन्यवाद देता हूँ। आप लोग भी ये गवाही से आगे बढ़िए और परमेश्वर को लाइफ में रखिए। दिन में एक बार कम से कम 20 मिनट 10 मिनट प्रेयर करिए।
जब म पोखरा आएको थिएँ मसँग केही पनि थिएन, म रित्तो आएको थिएँ, तर परमेश्वरले मलाई आशिष दिनुभयो। अहिले मसँग दुईटा पसल पनि छ। र तपाईँले पनि हरेक समय तपाईँलाई आवश्यक पर्दा नपर्दा दिनमा 10 मिनट 15 मिनट चाहिँ कम्तीमा पनि प्रार्थनामा समय बिताउनुहोस्। परमेश्वरले तपाईँको जीवनमा अद्भुत कार्य गर्नुहुन्छ।
Thank you.
Thank you, धन्यवाद। प्रभुलाई धन्यवाद होस्। अनि हजुरहरूसँग पनि यस्तो गवाईहरू हुनसक्छ। यदि तपाईँ पनि यस्तो गवाई लिएर मण्डलीलाई आशिषित पुर्याउन चाहनुहुन्छ भने अर्को शनिबार एकजनाले समय दिनु, मलाई समय दिनुहोस् भन्न सक्नुहुन्छ। किनभने हामी चाहिँ लगभग 5 मिनट है, 3 देखि 5 मिनट तपाईँको गवाई चाहिँ सुन्नेछौँ। त्योभन्दा अगाडि म के विषयमा बोल्छु भनेर चाहिँ तपाईँले मलाई चाहिँ सुनाउनु पर्ने हुन्छ, किनभने कति प्रार्थनाको कति गवाईहरू हामीले फिल्टर गर्नुपर्ने हुन्छ होइन। कति गवाईहरू परमेश्वरबाट पनि हुन्छ, कति गवाई आफ्नै मनका कुराहरू पनि हुन्छ। त्यस कारणले तपाईँले परमेश्वरबाट केही गवाई छ भने चाहिँ ल्याउन सक्नुहुन्छ। हामी पहिला म सुन्छु तपाईँको गवाईको विषय के छ ती कुराहरू, अनि म तपाईँलाई चाहिँ समय मिलाउनेछु। यदि हजुरहरू पनि यसरी नै गवाई लिएर मण्डलीमा आउन चाहनुहुन्छ भने हामी हृदयदेखि स्वागत गर्नेछौँ। आमेन। हुन्छ, हामी वचनको भागमा जानेछौँ। अबको यो फेब्रुअरी 14मा 2 गते, आउने 2 गते चाहिँ हाम्रो वार्षिक कार्यक्रम, हामी 17 वर्ष पुरा गरेर 18 वर्षमा पुग्दैछौँ। 2009बाट यो मण्डली सुरु भएको थियो र आज हामी 2026 होइन 26मा छौँ। अनि हाम्रो फेब्रुअरी 14 भ्यालेन्टाइन्स डे, प्रेम दिवसकै दिनमा यो मण्डली स्थापना भएको रहेछ। परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि हामी त्यो उत्सव चाहिँ हामी मनाउँछौँ। हामी होइन 17 वर्ष चाहिँ एउटा मण्डली हुर्किएर चाहिँ एउटा परिपक्व अवस्थामा जाँदैछ है, एउटा टिनेज पनि क्रस गर्दैछ होइन। एउटा मानिस हो भने 17 वर्षको उमेरमा चाहिँ होइन एसएलसी दिएर कहाँ पुग्ने थियो, अहिले प्लस टूमा सुरु गर्ने थियो होइन। हाम्रो मण्डली पनि आज परिपक्वतर्फ होइन, परमेश्वरले 17 वर्ष हामीलाई दिनुभएको छ। अनि यो यात्रामा हामी जो पनि जोडियौँ परमेश्वरलाई धन्यवाद, उहाँले हामीलाई यहाँसम्म ल्याउनु भयो। अनि यो दिन हाम्रो लागि आशिषको दिन हो, आफ्नो मण्डलीको बर्थडे अथवा एनिभर्सरी पनि भनिन्छ। जे भयो भने हामी 17 वर्ष पुरा गरेर 18 वर्ष मा प्रवेश गर्दैछौँ भने त्यो दिन हामी किन उत्सव नमनाउने त होइन। परमेश्वरले हामीलाई यस्तो मण्डली दिनुभएको छ, यस्तो परिवार दिनुभएको छ, अनि उहाँको उपस्थिति दिनुभएको छ। 17 वर्षसम्म हामी यहाँ परमेश्वरको सेवकाईमा छौँ, एउटा दौडमा छौँ हामी। अनि हामी परमेश्वरलाई त्यो दिनमा चाहिँ विशेष धन्यवादको साथमा एउटा कार्यक्रम गरेर होइन, प्रार्थना गरेर, सङ्गति गरेर हामी चाहिँ सायद ड्राई पिकनिक के हुन्छ अहिले हामी सल्लाह गर्नेछौँ, कहाँ जाने कसरी जाने ती कुराहरू हामी छलफल गरेर चाहिँ के गर्नेछौँ त, त्यहाँ सहभागी हुनेछौँ। सायद हजुरहरू अहिलेसम्म त गरिरहेको हो, यो वर्ष पनि हजुरहरू राजी हुनुहुन्छ होला वार्षिक उत्सव गर्नलाई। अनि परमेश्वरको लागि नै हो, अनि यो मण्डलीको लागि आशिष पनि हो। त्यसकारण हामी चाहिँ वार्षिक कार्यक्रमको छलफल गर्नेछौँ। यो आज मैले धेरै वचन ल्याउने बोल्ने छैन, म एकदमै छोटकरीमा हजुरहरूसँग वचन प्रस्तुत गर्नेछु। अनि मलाई परमेश्वरले चाहिँ दोस्रो तिमोथी 4 अध्यायबाट चाहिँ यो वचनको छोटो भाग दिनुभएको छ आजको निम्ति। त्यसपछि हामी मण्डलीको 17औं वार्षिक उत्सवमा चाहिँ के कसरी हामी कार्यक्रम गर्ने त्यो छलफलमा जानेछौँ है त। हुन्छ, हामी पल्टाउन सक्छौँ दोस्रो तिमोथी 4:6 देखि लिएर 8 सम्म हामी हेर्नेछौँ। एकदमै छोटो रूपमा मैले हजुरहरूलाई आजको वचन प्रस्तुत गर्नेछु, ध्यान दिएर सुन्नुहोस्। र कति कुराहरू म दोहोऱ्याउने पनि छु, किनभने त्यो दोहोऱ्याएको कुराहरू हजुरको हृदयमा चाहिँ एकदमै राम्रोसँग गरोस्। इम्पोर्टेन्ट कुराहरू चाहिँ दोहोरिनेछ। अनि हुन त सबै कुराहरू इम्पोर्टेन्ट छ है, तैपनि आजको वचनको सन्देश विषय के हो त्यो कुराहरू चाहिँ निकै राम्रो दोहोरिन सक्छ। तर म हजुरसँग आज चाहिँ धेरै समय लिने छैन, हामी छलफलमा पनि जानुपर्ने भएकोले। अनि यो समयमा पावलले चाहिँ यो पत्र चाहिँ पावलले चाहिँ तिमोथी आफ्नो चेलालाई के गरिरहेको छ त, पत्रमा चाहिँ सन्देश प्रवाह गरिरहेको छ। अनि यो समयमा पावल चाहिँ हैन आफ्नो दिनको अन्तिम समयहरूमा छ, उसको सेवकाईको अन्तिम समयहरूमा छ, किनभने पावल चाहिँ जेलमा परेको छ। यो समयमा परमेश्वरको सेवा गरेको बापत, येशू ख्रीष्टको प्रचार गरे बापत, मण्डलीहरू खडा गरे बापत, मण्डलीलाई हैन परमेश्वरको वचन खुवाएको बापत पावल चाहिँ जेलमा छ है। पावल जेलमा छ। अनि त्यो समयमा पावलले चाहिँ आफ्नो चेला, जसलाई उसले आफ्नो चेलापनमा हुर्काएको थियो, पावलले धेरैलाई चेलापनमा हुर्काएको छ, त्यसमध्येमा पनि तिमोथी चाहिँ होइन पावलको चाहिँ असल चेला हुनुपर्छ, किनभने पावलको पत्रमा चाहिँ तिमोथीलाई लेखेको धेरै पत्रहरू छ, तिमोथीले सेवा गरेको मण्डलीलाई लेखेको धेरै पत्र छ, किनभने तिमोथीले चाहिँ पावललाई चाहिँ पछ्याउँदथे है, पछ्याउँदथे, किनभने पावलले चाहिँ येशू ख्रीष्टलाई पछ्याउँदथे है। यसरी चाहिँ हामी त्यहाँ एकदमै चेलापनलाई देख्दछौँ। अनि एउटा गुरु, एउटा पास्टरले होइन आउनेवाला पास्टरलाई के दिँदैछ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ है। परमेश्वरको वचनमा होइन कसरी उत्साह गर्ने भन्ने कुराहरू चाहिँ पावलबाट तिमोथीलाई लेखिएको पत्रबाट हामी जान्न सक्छौँ है। अनि पावल चाहिँ त्यो बेलामा चाहिँ एफेससमा भएको एउटा मण्डलीमा चाहिँ मुख्य अगुवाको भूमिकामा थिए है। पावलले आफ्नो तिमोथीलाई चाहिँ चेलापनमा हुर्काएर पनि सेवकाईमा पनि खडा गरेर पनि एउटा एफेससको मण्डलीमा चाहिँ मुख्य पास्टरको भूमिकामा चाहिँ स्थापित गराएका थिए है। अनि एउटा अगुवा पास्टरले जहिले पनि यो कुरा ध्यान राख्नुपर्छ कि म एउटा चेला हुर्काउँदैछु, यो कति इम्पोर्टेन्ट छ होइन। चेला हुर्काउनु र चेलालाई चाहिँ होइन मण्डलीको जिम्मेवारीमा चाहिँ हस्तान्तरण गर्नु। अनि पावलले यो कुराहरू चाहिँ स्पष्ट रूपले चाहिँ गरेको हामी पाउँछौँ। उहाँबाट चाहिँ हामी धेरै कुराहरू सिक्न सक्छौँ। अनि होइन हामी पनि कति जिम्मेवारीहरूमा छौँ है, एउटा घरमा पनि हुनसक्छ, मण्डलीमा पनि हुनसक्छ, समाजमा पनि हुनसक्छ। हामीले आफू पछिको पुस्तालाई, आफू पछि आउने व्यक्तिलाई चाहिँ कसरी निर्माण गर्दैछौँ, कसरी आफ्नो जिम्मेवारीहरू हस्तान्तरण गर्दैछौँ, कसरी परमेश्वरको राज्यमा होइन पुस गर्दैछौँ, होइन बढाउँदैछौँ भन्ने कुरा चाहिँ पावलको पत्रबाट हामीले थाहा गर्न सक्छौँ है। पावलको पत्रबाट हामीले थाहा गर्न सक्छौँ। अनि यो पत्र चाहिँ पावलले लेखेको यो जति पनि पत्रहरू छ नि नयाँ करारमा, ती पत्रहरूमध्येमा अन्तिममा लेखेको पत्र चाहिँ हो। वास्तवमा यहाँनिर चाहिँ क्रमबद्ध रूपले हेऱ्यो भने नपाउनु पनि सक्छ होइन, तर चाहिँ सायद यो पत्र चाहिँ पावलले चाहिँ तिमोथीलाई लेखेको आफ्नो जीवनको अन्तिम समयमा पावल जेलखानामा छ, उसलाई थाहा छ मेरो होइन मृत्युदण्ड हुनेछ, उसको मृत्युदण्ड हुनेछ, उसलाई चाहिँ शहीद बनाउँदैछ होइन। पावल एउटा शहीदको रूपमा जेलमा शहीद हुन गइरहेको छ। अनि ऊ चाहिँ आफ्नो चेलालाई तिमोथीलाई आफ्नो प्रिय हैन साथीलाई भने पनि हुन्छ, आफ्नो प्रिय पुत्र पनि भनेको छ पावलले तिमोथीलाई, आत्मिक पुत्र भनेर पनि भनेको हामी पाउँछौँ। अनि त्यस्तो समयमा जब कि पावललाई उत्साहको खाँचो छ हैन, पावल जेलखानामा छ, ऊ दर्दमा छ, ऊ कैदमा छ, अनि उसको चाहिँ मृत्युदण्ड हुन गइरहेको छ। त्यस्तो व्यक्तिले हैन अब मण्डलीको एउटा पास्टरलाई उत्साह दिँदैछ। हेर्नुहोस् त कस्तो अद्भुत घटना हामी यहाँ पाउँछौँ हैन। तपाईँ र म भयो भए हैन, म पो दुःखमा छु, म जेलखानामा हुँदा मलाई पास्टरले भेट्न आएन, म बिरामी हुँदा पास्टरले हैन अगुवाहरूले प्रार्थना गर्न आएन, हैन मलाई खाँचो पर्दा मण्डलीले मलाई सहयोग गरेन भनेर हामी गनगन गर्न सक्छौँ। तर पावलको जीवनमा हेर्नुहोस् त हैन, पावल चाहिँ जेलखानाभित्र छ, सतावटमा परेको छ, अब ऊ चाहिँ मर्न गइरहेको छ हैन, ऊ शहीद हुन गइरहेको छ, उसको हत्या हुन गइरहेको छ। त्यो कुरा पावललाई थाहा छ र पनि पावलले चाहिँ मण्डलीको पास्टर, मुख्य पास्टरलाई चाहिँ उत्साह दिँदैछ, जो चाहिँ उनको आफ्नै आत्मिक पुत्र थिए है। तिमोथीमाथि पावलले यसरी लगानी गरेको हामी देख्छौँ है। हामी आफ्नो सुलभतामा मात्रै होइन, असुविधामा पनि हामीले चाहिँ लगानी गर्नुपर्छ चेलापनमा भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ होइन। यहाँबाट हामी सिक्न सक्छौँ है। येशू ख्रीष्टले महान आज्ञामा के भन्नुभएको छ होइन, तिमी संसारको होइन पृथ्वीको कुनासम्म जाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र तेस्रो के भन्नुभएको छ, चेला हुर्काऊ है। हामी धेरै पटक सुसमाचार मात्रै प्रचार गर्छौँ, महान आज्ञामा सुन्नुहोस् त, सुसमाचार मात्रै हामी प्रचार गर्छौँ, तर चेला हुर्काउने कुरामा चाहिँ हामी धेरै पछाडि पर्छौँ है। एउटा पास्टरले, एउटा अगुवाले, एउटा कोयर झुन्डको लिडरले, एउटा संयोजकले जहिले पनि म पछि को हो त भनेर चाहिँ एउटा चेलालाई चाहिँ तयार गर्नुपर्छ। अनि पावल मर्न गइरहेको छ, शहीद हुन गइरहेको छ। अब तिमोथीलाई चाहिँ उसले यो कुरा देख्दैछन् कि अब यो सेवालाई चाहिँ तिमोथीले अगाडि बढाउनेछ। आज हामीमा पनि त्यो लगानी गर्ने हृदय हुनुपर्छ, चाहे म एकदमै सुलभ अवस्थामा हो, चाहे म एकदमै दुर्लभ अवस्थामा हो है, त्यो अवस्थामा पनि मैले चाहिँ चेलापन हुर्काउने कुरालाई चाहिँ एकदमै ख्याल गर्नुपर्छ। तपाईँ घरको बुवा हुन सक्नुहुन्छ, आमा हुन सक्नुहुन्छ, अनि तपाईँले पनि होइन मण्डलीको कुनै जिम्मेवारी नलिए तापनि तपाईँ घरको त जिम्मेवार व्यक्ति हुनुहुन्छ। अनि तपाईँको घर पनि मण्डलीको घर हो है, तपाईँको घर पनि यो मण्डलीको हो होइन, तपाईँ पनि मण्डलीको, यो मण्डली नै परमेश्वरको हो, तपाईँको घर पनि परमेश्वरको हो। त्यसकारण तपाईँलाई पनि त्यो जिम्मेवारी छ कि मैले मेरो छोराछोरीलाई परमेश्वरमा कसरी हुर्काइरहेको छु, मैले मेरो छोराछोरीलाई होइन मण्डली लानको निम्ति, प्रार्थना गर्नको निम्ति, बाइबल अध्ययन गर्नको निम्ति, सङ्गतिहरूमा डोर्याउनको निम्ति मैले कसरी लगानी गरिरहेको छु। के मैले पावलले जस्तै तिमोथीलाई लगानी गरेको जस्तै के मैले पनि मेरो होइन छोराछोरीलाई, मेरो चेलाहरूलाई लगानी गरेको छु त है, छु कि छैन, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ होइन। अस्ति भर्खरै शेरजीले वचन प्रचार गर्दै हुँदाखेरि भन्नुभएको थियो, येशू ख्रीष्टले के भन्नुभएको थियो होइन, आफ्नो चेलाहरू 12 चेला तयार गरिसकेपछि उहाँले भन्नुभयो, तिमीहरूले चाहिँ झन् मैले भन्दा बढी, स्वर्ग र पृथ्वीको मालिकले भन्दै हुनुहुन्छ, मानिसलाई एउटा चेलाहरूलाई भन्दै हुनुहुन्छ, मैले भन्दा बढी तिमीहरूले शक्तिशाली काम गर्नेछौ। प्रभुले त्यसरी आशिष गर्न चाहनुहुन्छ। अनि त्यो प्रभुको छोराछोरी भएको कारण हामी पनि मण्डलीमा होइन आफू पछि को कसलाई त्यो अधिकार दिँदैछौँ, कसमाथि हामी लगानी गर्दैछौँ होइन, चेला बनाउँदैछौँ कि छैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण सेवकाई हो है। हामीले पनि होइन पावलले जस्तै यहाँ सेवकाईमा चाहिँ तिमोथीलाई लगानी गरे जस्तै, तिमोथीलाई चेलापनमा हुर्काए जस्तै, तिमोथीलाई जेलभित्रबाट उत्साह दिए जस्तै हामीले पनि दुःखमा पनि, कष्टमा पनि, अभावमा पनि हामीले लगानी गरेछ कि गरेको छैन अरूमाथि, चेलापनमा हुर्काएछौँ कि हुर्काएको छैनौँ भन्ने कुरा चाहिँ हामी यो कुरालाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ विचार गर्नुपर्छ। मण्डलीले यदि चेलापनमा लगानी गरेन भने भोलिको दिनमा मण्डली नरहन पनि सक्छ है। अबको केही वर्षपछि हामीलाई थाहा छैन नि, हामीले चेलापन हुर्काएनौँ भने, भावी पुस्तालाई होइन लगानी गरेनौँ भने, परमेश्वरको होइन खाँटी शिक्षाहरू सिकाएनौँ भने होइन हामीले भोलिको पुस्ताहरूमा के थाहा होइन, यहाँ पोखरामा हाम्रो ग्रेटर ग्रेस नरहन पनि सक्छ।
तर परमेश्वर जान्नुहुन्छ है। र हामीले चाहिँ हाम्रो यो पुस्ताले चाहिँ जहिले पनि पावलले जस्तै लगानी गर्न आवश्यक छ, आफू मर्दै गर्दाखेरि पनि होइन। अब म यो पृथ्वीमा मेरो केही समय होला होइन, हामी सबै यहाँ अजम्बरी छैनौँ, तर हाम्रो बच्चाहरूको समयहरू छ होइन, हाम्रो नाति पनातिनीहरू आउनेछन् भोलिको दिनहरूमा सेवा गर्नु। तर हामीले लगानी गरेनौँ भने अनि कसले लगानी गर्छ त होइन? कसले प्रार्थना गर्न सिकाउने, कसले वचन अध्ययन गर्न सिकाउने, कसले सङ्गति गर्न सिकाउने होइन? त्यो महत्त्वपूर्ण भाग चाहिँ तपाईँ र मेरो जिम्मामा छ। पावलले यो अद्भुत तरिकाले चाहिँ यहाँनिर तिमोथीलाई उत्साह दिइरहेको हामी पाउँछौँ, लगानी गरेको पाउँछौँ होइन। एउटा जेलखानामा भएको अगुवाले आफ्नो एउटा पास्टरलाई चाहिँ मण्डलीको एफेससको मुख्य पास्टरलाई चाहिँ यसरी पत्र लेखेको हामी पाउँछौँ। यो तिन चारवटा खण्डलाई हामी हेर्नेछौँ। दोस्रो तिमोथी 4:6 के लेखेको छ? किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। हेर्नुहोस् त, पावललाई थाहा छ स्पष्ट, यो पदले के भन्छ? पावललाई थाहा छ पावलको अब होइन समय सकिएको छ। पावललाई चाहिँ अब रोमी सिपाहीहरूले चाहिँ मार्दैछ होइन, कष्ट दिँदैछ, कष्ट मात्रै होइन, अब चाहिँ उसको जीवन लिँदैछ होइन, यो पृथ्वीको जीवन पहिलो मृत्यु अब पावलले चाख्दैछन् है। त्यो बाटो भएर पावल जाँदैछन्। पावलले स्पष्ट रूपले चाहिँ तिमोथीलाई भनेको छ कि होइन, मेरो चाहिँ बलिको रूपमा अर्पण हुने, म चाहिँ बलिको रूपमा अर्पण हुन गइरहेको छु। येशू ख्रीष्टको सेवाकाई गर्दा होइन, म जेलभित्र चाहिँ अब मेरो हत्या हुँदैछ, यो चाहिँ मेरो बलिदान हो होइन। यसमा चाहिँ पावल खुसी छन्, आनन्द छन्। त्यही भएर त होइन फिलिपी 4:4 जेलभित्रैबाट पावलले भन्दछ, हरेक परिस्थितिमा चाहिँ आनन्दित हो है, हरेक अवस्थामा तिमीहरू आनन्दित हो। म चाहिँ जसरी म जेलभित्र आनन्दित छु, म मर्न गइरहेको छु, मेरो हत्या हुन गइरहेको छ, तर पनि म आनन्दित छु है। अनि मलाई थाहा छ यो मेरो बलिदान है। अनि टिबिएसमा चाहिँ अर्घ बलि भनेर लेखिएको छ होइन, एउटा तरल बलि होइन, जुन चाहिँ अर्घ बलि भनेको चाहिँ तरल पदार्थ पिउने जस्तो होइन, पिउन मिल्ने बलि हुन्छ नि होइन, पिउन मिल्ने होइन, त्यो तरल बलि चाहिँ वेदीमा चढाइन्थ्यो होइन। त्यही बलि जस्तै म चाहिँ परमेश्वरमा अर्पण हुँदैछु है। म चाहिँ मेरो प्राण चाहिँ प्रभुमा म अर्पण गर्छु, म खुसी छु, यसमा म आनन्दित छु। अनि किनभने पावललाई थाहा छ कि यो मृत्यु त जसरी पनि चाख्नै पर्छ होइन, यो शारीरिक मृत्यु चाहे म आफ्नै कालखण्डमा उमेर पुगेर मरौँ, चाहे कसैले मलाई शहीद बनाओस्, एक दिन त म यो मृत्यु भएर जान नै पर्छ। तर जब म परमेश्वरको भएर जान्छु भने म चाहिँ स्वर्गमा हुन्छु भने त्यो स्वर्ग माथिका कुराहरूलाई हेरेर पावल चाहिँ यहाँ आनन्दित भएको हामी पाउँछौँ। मेरो विदाईको बेला आएको छ। हेर्नुहोस् त, अब चाहिँ यो भनेको चाहिँ पावलले चाहिँ जेलखानाबाट छुटकारा पाउने विषयमा पावलले बोलिरहेको छैन है। कतिपटक हामी के भन्छ समस्याहरूबाट पार पाउँदाखेरि होइन, त्यसलाई चाहिँ हामी छुटकाराको रूपमा लिन्छौँ। नराम्रो कुरा होइन, राम्रो कुरा होइन। म बिरामी हुँदा प्रभुले मलाई चङ्गाई गर्नुभयो, त्यो पनि हाम्रो छुटकाराको विषय हो। कतिपटक हामी जेलमा पर्दा जेलबाट मुक्ति हुन सक्छौँ होइन, जेलबाट छुटकारा पाउन सक्छौँ। प्रभुले मलाई विदाई गर्नुभयो होइन, छुटकारा दिनुभयो। तर पावलले यो भन्दैछ, म चाहिँ पावल चाहिँ यो जेलखानाबाट चाहिँ कहिले पनि छुट्ने छैन। तर पनि पावलले के भनेको छ, मेरो विदाई हुने बेला आएको छ। उसले चाहिँ यो पृथ्वीबाट चाहिँ स्वर्गको निम्ति चाहिँ विदाई हुने बेलाको कुरा गर्दैछ होइन, अन्तिम विदाईको कुरा गर्दैछ। अनि 7 पदमा यस्तो लेखेको हामी पाउँछौँ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वास बचाइराखेको छु। यो कुरा एकदमै महत्त्वपूर्ण छ, ध्यान गर्नुहोस् त होइन। तिनवटा कुरा यहाँनिर पावलले बताएको छ। मैले उत्तम लडाइँ लडेको छु है, लडाइँ लडेको छु है। यो लडाइँ भन्ने विषय धेरैलाई सुन्दाखेरि नमिठो लाग्छ होइन, युद्ध भनेको नराम्रो जस्तो लाग्छ, लड्नु भनेको नराम्रो जस्तो लाग्छ। तर प्रिय हो, हामी विश्वासी जीवनमा लडाइँ हुन्छ है। हाम्रो लडाइँ चाहिँ परमेश्वरको पक्षमा र शैतानको विरुद्धमा लडाइँ हुन्छ है। अनि अनि हाम्रो यो लडाइँ चाहिँ जहिले पनि जारी नै छ। हामी प्रार्थनामा लडाइँ लड्छौँ, हामी वचनमा लडाइँ लड्छौँ, हामी सेवकाईमा लडाइँ लड्छौँ, हामी सुसमाचारमा लडाइँ लडिरहेको हुन्छौँ है। अनि त्यो युद्धमा विजय चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ है। हामी चाहिँ रगत र मासुको विरुद्धमा होइन है, तर हामी चाहिँ संसार, शैतान र शरीरको विरुद्धमा हामी युद्ध लड्छौँ है, किनभने परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। अनि यो कुरा चाहिँ हजुरहरूले एफिसी 6 अध्यायको 10 पदमा पाउन सक्नुहुन्छ है। अनि त्यहाँबाट तल जाँदै गर्नुभयो भने अझै तपाईँले त्यो युद्धमा कस्तो कस्तो प्रकारको हतियारहरू पाउनुहुन्छ, कस्तो कस्तो प्रकारको होइन हतियारहरू उठाउनुपर्छ युद्धको सामना गर्न, शैतान र दुष्टको सामना गर्न, संसारको प्रणालीहरूको सामना गर्न तपाईँले कस्तो प्रकारको हतियारहरू उठाउनुपर्छ भन्ने कुरा पनि एफिसीको पुस्तक 6 अध्यायमा 10 देखि पाउन सक्नुहुन्छ है, 10 पददेखि उता पाउन सक्नुहुन्छ। अनि हाम्रो अर्को युद्ध छ, हामी भित्रै पनि युद्ध भइरहेको हुन्छ है। एउटा हाम्रो होइन बाहिरी युद्ध भने पनि हुन्छ, अथवा यो संसारमा हुने युद्ध। हामी यहाँ संसारमा बाँचिन्जेल हामी प्रार्थनामा युद्ध गर्छौँ। अघि नै मैले भने सेवकाईहरूमा युद्ध गर्छौँ। कसको विरुद्ध? शैतानको विरुद्ध, दुष्टहरूको विरुद्ध। हामी मासु र रगतको विरुद्धमा हामी लड्दैनौँ। हामी खुकुरी लिएर मान्छे अरू संसारमा लडे जस्तो लड्दैनौँ, अरूलाई चिथार्दैनौँ, अरूलाई हानि पुर्याउँदैनौँ। तर हाम्रो युद्ध चाहिँ आत्मिक युद्ध। हामी चाहिँ होइन के भन्छ, स्वर्गमा भएको दुष्टाइको विरुद्ध पनि हामी युद्ध गर्छौँ क्या है। भनेपछि हाम्रो युद्ध कहाँसम्म छ भन्ने कुरा, हामी मानवीय रूपमा त यहीँ छौँ, तर हाम्रो प्रार्थना, हाम्रो युद्ध होइन कति भयानक छ भन्ने कुरा चाहिँ हजुरहरूले थाहा गर्नु सक्नुहुन्छ कि संसारको देवको विरुद्धमा चाहिँ हामी युद्ध लड्छौँ है। र त्यो युद्धको सेनापति चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यस कारणले हामी हार्दैनौँ। यति मात्रै हामी युद्ध लड्छौँ या लड्दैनौँ, हाम्रो हार छैन प्रिय। एकछिन हारे जस्तो देखिए तापनि विजय चाहिँ हाम्रो नै हुन्छ, किनभने विजय दिनुहुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। त्यसकारण प्रिय हो, हाम्रो युद्ध चाहिँ असल युद्ध हो। त्यही कारणले पावलले भनेको छ, मैले उत्तम लडाइँ लडेको छु होइन। आज हाम्रो निम्ति पनि यो लडाइँ यथावत छ। यो लडाइँ लड्दै लड्दै 2009 देखि हामी त विश्वास गरेको, त्योभन्दा पहिला पनि होला, तर यो मण्डली चाहिँ यो युद्ध लड्दै लड्दै आज 2026मा आइपुगेका छौँ होइन। अनि यो परिस्थितिहरूमा हामी कहिले डाउन जस्तो भयो होला, कहिले एकदम हाई जस्तो भयो होला, कहिले बिच अवस्थामा भयो होला, तलमाथि भयो होला मण्डली होइन, मण्डलीको जनहरूको बिचमा तलमाथि पनि भयो होला। तर परमेश्वरले त्यो सबै परिस्थितिहरूमाथि विजय गर्दै तपाईँ र मलाई 2026सम्म ल्याउनु भएको छ है। यो मण्डलीलाई 17औँ वर्ष पार गराउँदै हुनुहुन्छ है। अनि परमेश्वर अद्भुत हुनुहुन्छ क्या। त्यो लडाइँ लड्न चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले सहायता गर्नुहुन्छ है। अनि हामी चाहिँ आफैभित्र पनि एउटा लडाइँ हुन्छ फेरि होइन, एउटा म भन्ने व्यक्ति है जो पुरानो स्वभाव हो, र अर्को व्यक्ति चाहिँ दोस्रो कोरिन्थी 5:17 हजुरले पाउन सक्नुहुन्छ होइन। म नयाँ मानिस पनि हो, एउटा नयाँ मानिस र पुरानो मानिसको बिचमा चाहिँ द्वन्द्व भइरहेको छ। हामी भित्रै हाम्रो आत्मा र शरीरको बिचमा पनि द्वन्द्व भइरहेको छ। पावलले भन्छ नि होइन रोमीको पुस्तकमा, म जे गर्न चाहदिनँ त्यही गर्छु भनेको मेरो त्यो शरीरले चाहिँ मलाई परमेश्वरको विरुद्धमा लैजान्छ, मलाई परमेश्वरको इच्छा पालना गर्न, परमेश्वरको वचन पालन गर्नबाट अल्छी बनाउँछ, विद्रोही बनाउँछ, आफ्नो फाइदा हेर, आफ्नो स्वार्थ हेर भन्छ। होइन, त्यो पुरानो स्वभाव जो आदमबाट आएको छ नि, उसले चाहिँ जहिले पनि त्यो युद्धमा चाहिँ आफू जित्न चाहनुहुन्छ, चाहँदछ। तर चाहिँ हामीसँग एउटा नयाँ ख्रीष्टमा नयाँ मानिस पनि छौँ हामी। जतिखेर हामीले विश्वास गऱ्यौँ, हामी एउटा नयाँ मानिस, ख्रीष्टको मानिस भएर, स्वर्गीय मानिस भएर, परमेश्वरको सन्तान भएर जन्मिएका थियौँ। त्यो नयाँ मानिस र त्यो पुरानो आदमबाट आएको पापी स्वभावको बिचमा पनि द्वन्द्व, लडन्त भइरहेको हुन्छ है। म आफैले त्यो महसुस गरेको छु प्रिय, धेरै पटक, एकचोटि होइन, दुई पटक होइन, धेरै पटक मैले पनि त्यो पुरानो स्वभाव र नयाँ स्वभावको बिचमा द्वन्द्व भएको हामी पाउँछौँ। अनि त्यो अवस्थामा जब म परमेश्वरको वचनमा जान्छु, प्रार्थनामा घुँडा टेक्छु भने म भित्रको त्यो नयाँ मानिसले चाहिँ विजय गर्छ है। त्यो पुरानो मानिसमाथि म विजय हुन्छु र ख्रीष्टको महिमा हुन्छ। तर जब म प्रार्थनामा जाँदिनँ, वचनबाट म सल्लाह हेर्दिनँ, सङ्गतिमा म हुँदिनँ, परमेश्वरको आज्ञामा म हुँदिनँ भने चाहिँ पुरानो मानिस, पापी स्वभाव चाहिँ नयाँ मानिसमाथि हाबी हुन थाल्दछ। अनि मबाट चाहिँ त्यसले चाहिँ सबै कुराहरू, आशिषहरू, परमेश्वरबाट पाएको आशिषहरू चोरेर लानु खोज्छ, खोसेर लानु खोज्छ, लुट्नु खोज्छ। मलाई त्यो अनुभव गर्नु दिँदैन, परमेश्वरबाट आएको आशिषको अनुभव गर्नु दिँदैन, जबकि मैले त्यो आशिष पाइसकेको छु है। पुरानो स्वभावले चाहिँ हामीलाई चाहिँ आनन्दित हुन दिँदैन। हामीलाई चाहिँ जतिखेर पनि परमेश्वरको आज्ञाको विपरीत, परमेश्वरको वचनको विपरीत चाहिँ आफ्नै फाइदाको लागि मात्रै उत्साह गरिरहेको हुन्छ त्यो पुरानो स्वभाव। त्यो बिचमा पनि हाम्रो दुईटा द्वन्द्व हुन्छ होइन। त्यस कारणले त्यसमा पनि हामीले पावलले विजय पाएको कुरा होइन। पावलले उत्तम लडाइँ किन लडेको छ त? किन उत्तम लडाइँ उसले लडेको छ? किनभने उसले सबै लडाइँहरू ख्रीष्टको तर्फबाट लडेको छ। आज हामी पनि ख्रीष्टको तर्फबाट हामी लडाइँ लड्छौँ भने विजय हाम्रो नै छ होइन। अनि त्यही भएर आज हामी 17 वर्ष पार गर्दैछौँ। यो लडन्त निरन्तर छ प्रिय है। अनि त्यहाँ अर्को कुरा हामी पाउँछौँ, मैले दौड सिद्ध्याएको छु। हेर्नुहोस् त, पावलले दौड सिद्ध्याएको छ। दौड भनेको के हो प्रश्न आउन सक्छ नि त होइन। अनि हामी बाहिर स्कुलहरूमा कतिजना स्कुल पढ्नुभयो होला, आमा बुवाहरू कतिजना स्कुल पनि जानु भएन होला, तर पनि स्कुलको वातावरण थाहा छ नि होइन। अनि स्कुलमा म पनि पढ्दाखेरि हामीले हरेक वर्ष चाहिँ त्यो खेलकुद कार्यक्रम हुन्थ्यो। हाम्रो स्कुलको चाहिँ वार्षिक उत्सवमा, हाम्रो चर्चको वार्षिक उत्सव भए जस्तै स्कुलको पनि वार्षिक उत्सव हुन्थ्यो। त्यसको निम्ति एक महिनादेखि हामी चाहिँ गेमहरू खेल्थ्यौँ। त्यसमा म्याराथन भन्ने गेम पनि हुन्थ्यो होइन। अनि म दौडिन्थेँ, जहिले पनि सेकेन्ड हुन्थ्यो, फर्स्ट कहिले हुन्थेन, कहिले कहिले थर्ड पनि हुन्थ्यो। म दौडुन चाहिँ साह्रै इच्छा गर्ने, तर दौडुन चाहिँ धेरै नसक्ने। अन्तिम पनि भइनँ, फर्स्ट त कहिले पनि भइनँ। चित्रकलामा बाहेक म कहिले पनि फर्स्ट भइनँ होइन। चित्रकलामा चाहिँ म फर्स्ट हुन्थेँ, अनि म्याराथनमा चाहिँ म सेकेन्ड, थर्ड, सान्त्वना त्यस्तै म आइराख्थेँ होइन। तर दौडमा चाहिँ म भाग लिन्थेँ कि। अनि त्यो दौडमा भाग लिएपछि तपाईँले जब दौडमा भाग लिनुहुन्छ त्यो दौड चाहिँ पुरा गर्नुपर्छ कि एउटा खेलाडीले। यदि तपाईँले दौडिँदा दौडिँदा त्यो दौडलाई छोडिदिनु भयो भने चाहिँ अर्को वर्ष तपाईँले त्यो दौडमा भाग लिन पाउँथेन कि होइन। अनि किनभने हामीले म्याराथनमा पनि कतिपटक त्यो ठुल्ठुलो दौडहरूमा देखेका छौँ, दौडँदा दौडँदा धावकहरू लड्छ, अनि होइन अरू सबैले उछिनेर जाँदा पनि त्यो घाइते धावक होइन खच्याङ खच्याङ गरेर अरूको काँधको सहायता लिएर पनि त्यो फिनिस लाइन पुरा गर्छ क्या होइन। त्यो भएर दौड पुरा गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ है। जब भाग लिइन्छ भने चाहिँ दौड पुरा गर्नुपर्छ। अनि पावलले पनि आफ्नो दौड पुरा गरेको छ है। दमस्कसको बाटोबाट अनि रोमको जेलखानासम्ममा आइपुग्दाखेरि पावलले चाहिँ आफ्नो दौड पुरा गरेको छ। यो दौड भनेको तपाईँ र मेरो परमेश्वरले दिनुभएको योजना हो। तपाईँ र मेरो जीवनमा परमेश्वरले के योजना गर्नुभएको छ त्यो योजना पुरा गर्नु चाहिँ तपाईँ र मेरो दौड हो है। तपाईँ र मेरो दौड हो। मेरो जीवनमा धेरै रुपियाँ पैसा कमाऊ, नाम कमाऊ होइन, चुनावमा जितेर ठुलो नेता हौ होइन, वास्तवमा त्यसले चाहिँ अनन्तको निम्ति केही पनि मूल्य राख्दैन। तर जुन दौड परमेश्वरले तपाईँ र मेरो निम्ति राखिदिनु भएको छ, जुन योजना परमेश्वरले तपाईँ र मेरो निम्ति अगाडि राखिदिनु भएको छ, त्यो योजनामा होइन, त्यो योजनामा आफूलाई सहभागी गराउने अनि त्यो योजनाको अन्तिम दौडसम्म दौडिनु, त्यो योजनालाई पुरा गर्ने त परमेश्वर हो। तर हामी त्यो दौडमा भाग लिन्छौँ भने परमेश्वरले चाहिँ अवश्य हामीलाई त्यो फिनिस लाइनमा पुर्याउनुहुन्छ। पावलले पनि त्यो फिनिस लाइन पुरा गरेको छ है। यसमा हामी पहिलो, दोस्रो, तेस्रो केही नभए तापनि हामीले चाहिँ यदि त्यो फिनिस लाइन पुरा गर्छौँ भने चाहिँ त्यसको निम्ति पनि परमेश्वरले हाम्रो निम्ति मुकुट राखिदिनु भएको छ। अनि अर्को तेस्रो महत्त्वपूर्ण कुरा हामी यहाँ देख्छौँ, पावलले भनेको छ मैले विश्वासलाई बचाइराखेको छु। आमेन। हामी नामै विश्वासी भनेर चिनिन्छौँ होइन। पावल पनि एउटा विश्वासी हुन् है। पावलले पनि येशू ख्रीष्टलाई मुक्तिदाता भनेर स्वीकार गरेको एउटा विश्वासी, मुक्ति पाएको विश्वासी, अनि त्यो दौड पुरा गरेको विश्वासी, लडन्तमा चाहिँ असल लडन्त लडेको विश्वासी।
है, पावलको जीवनमा कस्तो शक्तिशाली कार्यहरू भएको थियो भन्ने कुरा त हजुरहरूले प्रेरितको पुस्तकदेखि पल्टाएर हेर्नुभयो भने धेरै कुराहरू त्यहाँ पाउँछ होइन। हामी त्यहाँबाट पावलको जीवनबाट, पावलको गवाईबाट चाहिँ धेरै सामर्थ्यशाली घटनाहरू भएको, परमेश्वरले पावलको जीवनमा गर्नुभएको ठुल्ठुलो कामहरू देख्छौँ है। त्यसरी नै आज तपाईँ र मैले पनि होइन परमेश्वरमा विश्वास गरेर आफ्नो विश्वासलाई बचाइराख्छौँ भने चाहिँ पावललाई जस्तै आज तपाईँलाई पनि मलाई पनि चलाउन सक्नुहुन्छ। परमेश्वरले पावलको जस्तै विश्वास चाहनुहुन्छ तपाईँ र मबाट। आज मैले पावललाई धेरै अगाडि ल्याएको छु। मैले पुरानो करारबाट पनि धेरै विश्वासको पिताहरूको विषयमा, विश्वासको मानिसहरूको विषयमा बताउन चाहेको थिएँ, तर समय छैन, होइन, मैले त्यता गइनँ। आज पावलकै जीवनबाट चाहिँ हामी एकदमै यो तिनवटा कुरालाई चाहिँ सिकौँ। विश्वास चाहिँ पक्रिराख्ने कुरा हो, कहिले विश्वास गर्ने, कहिले नगर्ने, उपयुक्त हुँदा गर्ने, फेरि होइन मनमा शङ्का लाग्यो भने विश्वास छोड्ने, विश्वास पनि त्याग्ने मान्छेहरू हुन्छन् है, विश्वास पनि गिभ अप गर्ने मान्छेहरू हुन्छन्। तर हामी चाहिँ विश्वासलाई पक्रिराखौँ। पावलले जस्तै सबै परिस्थितिमा पावलले विश्वास चाहिँ पक्रिरहेको थियो। समुद्रमा डुबेर मर्न आँट्दाखेरि पनि पावलले विश्वास पक्रिरहेको थियो होइन। पावलको विरुद्धमा धेरै मान्छेहरू खडा भएर ढुङ्गामुढा गर्दाखेरि, तातो तेलमा खराएर हालिदिनु लाग्दाखेरि पनि पावलले विश्वास पक्रिरहेको थियो। अहिले ऊ मर्न गइरहेको छ, शहीद हुन गइरहेको छ, सिपाहीहरूले उसलाई दिन तोकिसकेको छ, समय तोकिसकेको छ, अब म यो संसारमा रहँदिनँ भन्ने अवस्थामा पनि पावलले चाहिँ त्यो विश्वास चाहिँ पक्रिरहेको छ। आज तपाईँ र मैले पनि पावलबाट यही कुरा सिक्नुपर्छ प्रिय हो। फलिफाप हुँदाखेरि पनि हामी यो विश्वासलाई पक्रिराखौँ होइन, अभाव हुँदाखेरि पनि हामी यो विश्वासलाई पक्रिराखौँ, चङ्गाई हुँदा पनि विश्वासलाई पक्रिराखौँ, चङ्गाई नहुँदा पनि विश्वासलाई पक्रिराखौँ होइन। सबै परिस्थितिमा गाह्रो साह्रो अवस्थाहरूमा हामीलाई अवश्य हुन्छ है, गाह्रो साह्रो अवस्थाहरू हाम्रो जीवनमा आउँछ नै, तर ती कुराहरूमा हामी विश्वासलाई चाहिँ पक्रिराखौँ। पावलले जस्तै हामी विश्वासलाई पक्रिराखौँ है। पावलले जस्तै आज हामीले सिक्नुपर्ने तिनवटा कुरा, पावलले जस्तै हामी उत्तम लडाइँ लडौँ, पावलले जस्तै हामी दौड पुरा गरौँ र पावलले जस्तै हामी विश्वासलाई पक्रिराखौँ। 17 वर्ष भयो हामी प्रभु येशू ख्रीष्टको दोस्रो, सरी, प्रभु येशू ख्रीष्टको ऱ्याप्चरसम्म हामी यो विश्वासलाई पक्रिराखौँ अनि स्वर्गमा गएपछि त हामी उहाँसँग नै हुनेछौँ होइन। दिन रात रातै हुने छैन होइन, हरेक समय अनन्तमा हामी उहाँसँग हुनेछौँ। अनि म अन्तिम भर्स पढेर यो वचनको सेवालाई अन्त गर्नेछु र हामी पिकनिकको सम्बन्ध, सरी, वार्षिक उत्सवको सम्बन्धमा छलफलमा जानेछौँ। 8 पदमा यस्तो लेखेको हामी पाउँछौँ, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन। तपाईँ र म मुकुट जितेका व्यक्तिहरू हौँ है, त्यसकारण त्यो मुकुटको निम्ति पनि हामी दौडौँ, ख्रीष्टको निम्ति दौडौँ, मण्डलीको निम्ति दौडौँ, भविष्यको पुस्ताको निम्ति दौडौँ होइन। हाम्रो यो दौडलाई चाहिँ निरन्तर, आज 17 वर्ष भयो, 18मा पनि दौडौँ, 80मा पनि दौडौँ, 100 वर्ष पुरा भएपछि पनि हामी दौडन सक्छौँ। आमेन। जय मसीह। धन्यवाद।